नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज तपाई सामु लिएर आएका छौँ वैशाख महिनाको विशेष राशिफल, जहाँ तपाईले थाहा पाउनुहुनेछ आफ्नो राशिमा कस्तो रहनेछ धन, प्रेम, करियर, स्वास्थ्य र भाग्यको अवस्था। के यो महिना तपाईका लागि नयाँ सफलता, ठूलो अवसर र खुसी लिएर आउँदैछ कि केही चुनौती र सावधानीको संकेत पनि छ? वैशाख महिनामा केही राशिका व्यक्तिहरूले अप्रत्याशित धनलाभ पाउनेछन्। केहीले प्रेम र सम्बन्धमा नयाँ मोड अनुभव गर्नेछन् भने केही राशिका लागि करियरमा ठूलो परिवर्तन आउने संकेत देखिएको छ। त्यसैले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनकि तपाईको राशिसँग जोडिएको एउटा यस्तो विशेष कुरा पनि हुन सक्छ जसले तपाईको पुरा महिना बदल्न सक्छ। अब हेरौँ वैशाख महिनाले तपाईको राशिमा के कस्ता नयाँ अवसर, सफलता र भाग्यको संकेत ल्याएको छ। वैशाख महिनाको राशिफल यस प्रकार छन्। मेष राशि। वैशाख महिना मेष राशिका व्यक्तिहरूका लागि उत्साह, ऊर्जा र नयाँ अवसरले भरिएको रहने संकेत देखिन्छ। यो महिनाभरि तपाईले आफ्नो कामप्रति देखाएको मेहनतको राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। धेरै समयदेखि रोकेका कामहरू बिस्तारै अगाडि बढ्नेछन् र तपाईको आत्मविश्वास पनि बढ्नेछ। परिवारभित्र सानो सानो कुरामा विवाद आउन सक्ने भए पनि तपाईले धैर्यता र समझदारी अपनाउनु भयो भने सबै कुरा सहज बन्नेछ। आर्थिक पक्षमा वैशाख तपाईका लागि मध्यमदेखि राम्रो रहनेछ। खर्च बढ्ने सम्भावना भए पनि आम्दानीको नयाँ बाटो खुल्न सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ साझेदारी, नयाँ योजना र नयाँ ग्राहकबाट फाइदा मिल्ने समय देखिन्छ। जागिर गर्नेहरूका लागि माथिल्लो अधिकारीको साथ मिल्न सक्छ र कामको प्रशंसा पनि हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले आफ्नो सम्बन्धलाई अझ गहिरो बनाउने अवसर पाउनेछन्। विवाहित जीवनमा केही सामान्य मतभेद देखिए पनि समयमै संवाद गर्नुभयो भने सम्बन्ध बलियो बन्नेछ। स्वास्थ्यतर्फ भने टाउको दुख्ने, शरीर थकित हुने वा निन्द्रा कम लाग्ने समस्या देखिन सक्छ। त्यसैले खानपान र आराममा विशेष ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पनि यो महिना मेहनत अनुसारको उपलब्धि प्राप्त हुने समय हो। वैशाखको अन्तिम सातातिर कुनै शुभ समाचार सुन्न पाइने सम्भावना रहेको छ। यो महिना तपाईका लागि नयाँ सुरुवात, आत्मविश्वास र सफलताको संकेत दिएर आएको देखिन्छ। यस महिना तपाईको भाग्यशाली रंग रातो हुनेछ र भाग्यशाली अंक 9 हुनेछ। यस महिनाको सुझाव भनेको हतारमा निर्णय नगर्नु र आफ्नो क्रोधलाई नियन्त्रण गर्नु हो। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। वृष राशि। वैशाख महिना वृष राशिका व्यक्तिहरूका लागि सोच, योजना र स्थायित्वको महिना बन्नेछ। यो महिनामा तपाईले धेरै कुरामा धैर्यता अपनाउनु पर्ने देखिन्छ। सुरुमा केही कामहरू ढिलो हुने, योजना अनुसार नचल्ने वा मानिसहरूको व्यवहारले मन दुख्ने अवस्था आउन सक्छ। तर महिनाको बीचतिरबाट परिस्थिति बिस्तारै तपाईको पक्षमा बदलिन थाल्नेछ। आर्थिक क्षेत्रमा राम्रो अवसर देखिन्छ। पुरानो लगानीबाट लाभ हुन सक्छ भने केही व्यक्तिहरूले नयाँ आम्दानीको स्रोत पनि पाउन सक्छन्। घर परिवारमा खुसीको वातावरण बन्नेछ र आफन्तजनसँग भेटघाट हुने सम्भावना छ। परिवारमा कुनै शुभ कार्यको योजना बन्न सक्छ। व्यापार गर्नेहरूका लागि वैशाख लाभदायक देखिन्छ। विशेष गरी खाद्यान्न, कपडा, कृषि, घरायसी सामान वा सानो व्यवसाय गर्नेहरूलाई फाइदा मिल्न सक्छ। जागिर गर्नेहरूका लागि नयाँ जिम्मेवारी आउन सक्छ जसले भविष्यमा पदोन्नतिको बाटो खोल्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो महिना राम्रो रहनेछ। प्रेममा विश्वास बढ्नेछ र पुराना गलतफहमी हट्न सक्छन्। विवाहित जीवनमा जीवनसाथीबाट राम्रो साथ र सहयोग मिल्नेछ। स्वास्थ्यमा भने पेट सम्बन्धी समस्या, आलस्य वा वजन बढ्ने समस्या देखिन सक्छ। त्यसैले नियमित व्यायाम र सन्तुलित भोजन आवश्यक हुनेछ। विद्यार्थीहरूले पढाइमा अलि बढी ध्यान दिनुपर्छ किनकि मन एकाग्र नहुन सक्छ। महिनाको अन्त्यतिर कुनै पुरानो सपना पूरा हुने संकेत देखिन्छ। यस महिना तपाईको भाग्यशाली रंग सेतो हुनेछ र भाग्यशाली अंक 6 हुनेछ। यस महिनाको सुझाव भनेको अरूको कुरा धेरै सुनेर आफ्नो निर्णय कमजोर नबनाउनु हो। मिथुन राशि। वैशाख महिना मिथुन राशिका व्यक्तिहरूका लागि परिवर्तन, यात्राको सम्भावना र नयाँ सम्बन्धको महिना बन्ने देखिन्छ। यो महिनामा तपाईको बोल्ने शैली, व्यवहार र आत्मविश्वासले धेरै मानिसहरूलाई प्रभावित गर्न सक्छ। तपाईले आफूले चाहेका धेरै कुरामा सफलता पाउन सक्नुहुन्छ, तर त्यसका लागि मेहनत र निरन्तरता आवश्यक हुनेछ। आर्थिक क्षेत्रमा यो महिना राम्रो रहने संकेत छ। अचानक धनलाभ हुन सक्छ, पुरानो पैसा फिर्ता आउन सक्छ वा कुनै नयाँ कामबाट आम्दानी बढ्न सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ अवसर खुल्नेछन्। विशेष गरी सञ्चार, शिक्षा, मिडिया, मार्केटिङ वा अनलाइन कामसँग जोडिएका व्यक्तिहरूले राम्रो उपलब्धि पाउन सक्छन्। जागिर गर्नेहरूका लागि पनि नयाँ जिम्मेवारी र सम्मानको अवसर देखिन्छ। परिवारमा सामान्य विवाद भए पनि तपाईको सकारात्मक सोचले समस्या समाधान गर्न मद्दत गर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले आफ्नो भावना खुला रूपमा व्यक्त गर्न सक्नेछन्। एकअर्काप्रति विश्वास बढ्नेछ र सम्बन्ध अझ राम्रो बन्नेछ। विवाहित जीवनमा रमाइलो यात्रा, घुमफिर वा नयाँ योजना बन्ने सम्भावना छ। स्वास्थ्यमा भने घाँटी दुख्ने, रुगाखोकी, एलर्जी वा मानसिक तनावको समस्या देखिन सक्छ। त्यसैले आराम र नियमित खानपानमा ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि यो महिना निकै राम्रो मानिन्छ। विशेष गरी परीक्षा, प्रतिस्पर्धा वा नयाँ सिप सिक्ने अवसर प्राप्त हुन सक्छ। महिनाको अन्त्यतिर कुनै शुभ समाचार वा खुसी दिने घटना हुन सक्छ। यस महिना तपाईको भाग्यशाली रंग हरियो रहेको छ भने भाग्यशाली अंक 5 रहेको छ। यस महिनाको सुझाव भनेको आफ्नो क्षमतामाथि विश्वास राख्दै अधुरो कामलाई पूरा गर्नु हो। कर्कट राशि। वैशाख महिना कर्कट राशिका व्यक्तिहरूका लागि आत्मविश्वास, पारिवारिक जिम्मेवारी र भावनात्मक उतारचढावको समय बन्ने देखिन्छ। महिनाको सुरुवातमा केही कामहरू सोचे जस्तो नहुन सक्छन्, जसका कारण मन अलि निराश हुन सक्छ। तर तपाईले धैर्यता राख्नुभयो भने परिस्थितिहरू बिस्तारै तपाईको पक्षमा बदलिन थाल्नेछन्। परिवारका सदस्यहरूसँग समय बिताउने अवसर मिल्नेछ र घरमा खुसीको वातावरण बन्न सक्छ। पुराना विवाद वा मनमुटाव हटेर सम्बन्ध अझ राम्रो बन्ने सम्भावना देखिन्छ। आर्थिक रूपमा यो महिना सामान्यदेखि राम्रो रहनेछ। खर्च बढ्ने संकेत देखिए पनि आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। विशेष गरी घर जग्गा, कृषि, निर्माण, होटल वा सेवामूलक कामसँग जोडिएका व्यक्तिहरूलाई राम्रो फाइदा मिल्न सक्छ। जागिर गर्नेहरूका लागि नयाँ जिम्मेवारी आउन सक्छ, जसले भविष्यमा राम्रो अवसरको ढोका खोल्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्कालाई अझ राम्रोसँग बुझ्ने समय पाउनेछन्। विवाहित जीवनमा सानो सानो कुरामा मतभेद हुन सक्छ, तर धैर्यता र खुलेर गरिएको संवादले सम्बन्धलाई बलियो बनाउनेछ। स्वास्थ्यतर्फ भने पेट, छाती, रुगाखोकी वा मानसिक तनावको समस्या देखिन सक्छ। खानपानमा ध्यान दिनु र पर्याप्त आराम गर्नु आवश्यक हुनेछ। विद्यार्थीहरूका लागि पनि यो महिना मेहनत अनुसारको परिणाम ल्याउने समय हो। महिनाको अन्त्यतिर कुनै शुभ समाचार, नयाँ योजना वा टाढाको यात्राको सम्भावना देखिन्छ। यस महिना तपाईको भाग्यशाली रंग हल्का निलो रहेको छ भने भाग्यशाली अंक 2 रहेको छ। यस महिनाको सुझाव भनेको भावनामा बगेर निर्णय नगर्नु र आफूलाई कमजोर नठान्नु हो। सिंह राशि। वैशाख महिना सिंह राशिका व्यक्तिहरूका लागि सफलता, सम्मान र नेतृत्वको अवसर लिएर आउने देखिन्छ। यो महिनामा तपाईले गरेको मेहनतको राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। समाजमा तपाईको प्रभाव बढ्नेछ र धेरै मानिसहरूले तपाईको विचारलाई महत्त्व दिनेछन्। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्न थाल्नेछन् र नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। आर्थिक पक्षमा यो महिना निकै राम्रो रहने संकेत छ। पुरानो लगानीबाट लाभ हुन सक्छ। जागिरमा तलब वृद्धि वा व्यवहारमा राम्रो आम्दानी हुने सम्भावना छ। विशेष गरी नेतृत्व, प्रशासन, राजनीति, शिक्षा, व्यापार वा कला क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि यो समय धेरै शुभ देखिन्छ। परिवारमा खुसीको वातावरण रहनेछ र आफन्तसँग भेटघाट हुने अवसर मिल्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले आफ्नो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सक्नेछन्। प्रेममा विश्वास बढ्नेछ र विवाहको कुरा अगाडि बढ्न सक्छ। विवाहित जीवनमा जीवनसाथीको साथ र सहयोगले मन प्रसन्न रहनेछ। स्वास्थ्यमा भने थकान, आँखाको समस्या, रक्तचाप वा टाउको दुख्ने समस्या देखिन सक्छ। त्यसैले धेरै तनाव नलिनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि यो महिना विशेष उपलब्धिमूलक बन्न सक्छ। परीक्षा, प्रतिस्पर्धा वा नयाँ अध्ययनको क्षेत्रमा सफलता प्राप्त हुन सक्छ। महिनाको अन्तिम सातामा कुनै ठूलो अवसर प्राप्त हुन सक्छ, जसले भविष्यलाई अझ राम्रो बनाउनेछ। यस महिना तपाईको भाग्यशाली रंग सुनौलो हुनेछ र भाग्यशाली अंक 1 हुनेछ। र यस महिनाको सुझाव भनेको अहंकार भन्दा नम्रतालाई महत्त्व दिनु र सबैसँग राम्रो व्यवहार गर्नु हो। कन्या राशि। वैशाख महिना कन्या राशिका व्यक्तिहरूका लागि सोच विचार, अनुशासन र प्रगतिले भरिएको समय बन्ने संकेत देखिन्छ। यो महिनामा तपाईले आफ्नो काममा ध्यान केन्द्रित गर्नुभयो भने राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। सुरुमा केही चुनौतीहरू आए पनि तपाईको वृद्धि, योजना र धैर्यताले सबै समस्या समाधान गर्न मद्दत गर्नेछ। आर्थिक रूपमा यो महिना राम्रो रहनेछ। अनावश्यक खर्च घट्नेछ र बचत गर्ने अवसर मिल्नेछ। व्यापार गर्नेहरूका लागि नयाँ योजना सफल हुन सक्छ भने जागिर गर्नेहरूका लागि कामको प्रशंसा र नयाँ अवसर प्राप्त हुन सक्छ। विशेष गरी शिक्षा, स्वास्थ्य, लेखन, ब्याङ्किङ, सूचना प्रविधि वा व्यवस्थापन क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई राम्रो सफलता मिल्ने देखिन्छ। परिवारमा केही समयदेखि रहेका तनाव हट्न सक्छन् र सम्बन्धहरूमा मिठास बढ्नेछ। घरमा शुभ कार्य वा सानो खुसीको वातावरण बन्न सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले आफ्नो सम्बन्धलाई अझ बलियो बनाउने अवसर पाउनेछन्। विवाहित जीवनमा जीवनसाथीसँगको समझदारी बढ्नेछ र भविष्यका योजनाबारे छलफल हुन सक्छ। स्वास्थ्यतर्फ भने पेट, छाला, एलर्जी वा नशा सम्बन्धी समस्या देखिन सक्छ। त्यसैले नियमित व्यायाम र स्वस्थ खानपान आवश्यक हुनेछ। विद्यार्थीहरूका लागि यो महिना निकै फलदायी देखिन्छ।
अध्ययनमा राम्रो प्रगति हुनेछ र प्रतियोगितामा सफलता मिल्न सक्छ। महिनाको अन्त्यतिर अचानक धनलाभ वा नयाँ अवसर प्राप्त हुने संकेत देखिन्छ। यस महिना तपाईको भाग्यशाली रंग हरियो हुनेछ र भाग्यशाली अंक 5 हुनेछ। यस महिनाको सुझाव भनेको धेरै चिन्ता नगरी आफ्नो लक्ष्यतर्फ निरन्तर अगाडि बढ्नु हो। तुला राशि। वैशाख महिना तुला राशिका व्यक्तिहरूका लागि सन्तुलन, नयाँ सम्बन्ध र आर्थिक सुधारको समय बन्ने देखिन्छ। यो महिनामा तपाईले आफ्नो जीवनका धेरै क्षेत्रमा परिवर्तन अनुभव गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कामहरू बिस्तारै अगाडि बढ्नेछन् र मनमा नयाँ उत्साह आउनेछ। तपाईले गरेका प्रयासहरू सफल हुने संकेत देखिन्छ, तर केही कुरामा धैर्यता आवश्यक हुनेछ। आर्थिक रूपमा यो महिना राम्रो रहनेछ। आम्दानी बढ्ने सम्भावना छ र पुरानो ऋण वा आर्थिक बोझ कम हुन सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ साझेदारी लाभदायक हुन सक्छ भने जागिर गर्नेहरूका लागि पदोन्नति वा नयाँ अवसरको संकेत देखिन्छ। विशेष गरी कला, सौन्दर्य, फेसन, मिडिया, व्यापार वा कानुनसँग सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई फाइदा मिल्न सक्छ। परिवारमा खुसीको वातावरण बन्नेछ र आफन्तजनसँगको सम्बन्ध अझ राम्रो हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो महिना निकै सकारात्मक रहनेछ। प्रेममा विश्वास बढ्नेछ र सम्बन्धलाई नयाँ दिशा दिने अवसर मिल्नेछ। विवाहित जीवनमा जीवनसाथीसँग घुमफिर, नयाँ योजना वा रमाइलो समय बिताउने अवसर मिल्न सक्छ। स्वास्थ्यमा भने छाला, कम्मर दुख्ने, निन्द्रा कम लाग्ने वा तनावको समस्या देखिन सक्छ। त्यसैले आराम र नियमित व्यायाम आवश्यक हुनेछ। विद्यार्थीहरूका लागि पनि यो महिना राम्रो रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सके राम्रो सफलता मिल्न सक्छ। महिनाको अन्तिमतिर कुनै शुभ समाचार वा आर्थिक लाभको संकेत देखिन्छ। यस महिना तपाईको भाग्यशाली रंग गुलाबी हुनेछ भने भाग्यशाली अंक 6 हुनेछ। यस महिनाको सुझाव भनेको अरूलाई खुसी पार्ने क्रममा आफ्नो आवश्यकता नबिर्सनु हो। वृषभ राशि। वैशाख महिना वृषभ राशिका व्यक्तिहरूका लागि सङ्घर्षपछि सफलता प्राप्त हुने समय बन्ने देखिन्छ। महिनाको सुरुवातमा केही चुनौती, तनाव वा काममा ढिलाइ हुन सक्छ, तर तपाईले आफ्नो धैर्यता र मेहनतलाई कायम राख्नुभयो भने महिनाको बीचतिरबाट राम्रो परिवर्तन देखिन थाल्नेछ। आर्थिक रूपमा यो महिना मध्यमदेखि राम्रो रहनेछ। खर्च बढ्न सक्छ, तर त्यससँगै आम्दानीका नयाँ स्रोत पनि खुल्न सक्छन्। व्यापार गर्नेहरूका लागि नयाँ योजना वा नयाँ ठाउँबाट फाइदा मिल्न सक्छ। जागिर गर्नेहरूका लागि नयाँ जिम्मेवारी आउन सक्छ, जसले भविष्यमा राम्रो पद प्राप्त गर्ने बाटो खोल्नेछ। परिवारमा केही समयदेखि रहेको तनाव हटेर सम्बन्धमा सुधार आउनेछ। घर परिवारमा शुभ कार्य, पाहुनाको आगमन वा खुसीको वातावरण बन्न सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो महिना मिश्रित रहनेछ। कहिलेकाहीँ गलतफहमी हुन सक्छ, त्यसैले खुलेर कुरा गर्नु आवश्यक हुनेछ। विवाहित जीवनमा जीवनसाथीको साथ र सहयोगले मन बलियो बन्नेछ। स्वास्थ्यतर्फ भने पेट, रक्तचाप, टाउको दुख्ने वा मानसिक तनावको समस्या देखिन सक्छ। नियमित आराम, पानी धेरै पिउने बानी र स्वस्थ खानपानले फाइदा गर्नेछ। विद्यार्थीहरूका लागि मेहनत अनुसारको सफलता मिल्ने समय हो। प्रतियोगितात्मक क्षेत्रमा रहेका व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्छन्। महिनाको अन्त्यतिर कुनै नयाँ अवसर वा शुभ समाचार प्राप्त हुने संकेत देखिन्छ। यस महिना तपाईको भाग्यशाली रंग रातो हुनेछ र भाग्यशाली अंक 9 हुनेछ। यस महिनाको सुझाव भनेको रिसलाई नियन्त्रण गर्नु र निर्णय गर्दा धैर्यता अपनाउनु हो। धनु राशि। वैशाख महिना धनु राशिका व्यक्तिहरूका लागि यात्रा, नयाँ अवसर र भाग्यको साथ लिएर आउने देखिन्छ। यो महिनामा तपाईको आत्मविश्वास बढ्नेछ र तपाईले नयाँ काम सुरु गर्ने सोच बनाउन सक्नुहुन्छ। धेरै समयदेखि रोकिएका कामहरू पूरा हुनेछन् र नयाँ योजनाहरू सफल बन्ने संकेत देखिन्छ। आर्थिक रूपमा यो महिना निकै राम्रो रहनेछ। आम्दानी बढ्ने सम्भावना छ र पुरानो लगानीबाट फाइदा मिल्न सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ ग्राहक, नयाँ बजार र नयाँ सम्झौताबाट लाभ मिल्ने समय हो। जागिर गर्नेहरूका लागि पनि माथिल्लो अधिकारीबाट सहयोग प्राप्त हुनेछ र कामको प्रशंसा हुन सक्छ। परिवारमा खुसीको वातावरण रहनेछ र आफन्तसँग भेटघाट हुने अवसर मिल्नेछ। टाढाको यात्रा वा धार्मिक यात्राको सम्भावना पनि देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो महिना राम्रो रहनेछ। सम्बन्धमा विश्वास बढ्नेछ र विवाहको कुरा अगाडि बढ्न सक्छ। विवाहित जीवनमा जीवनसाथीसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ। स्वास्थ्यतर्फ भने घुँडा दुख्ने, थकान, पेटको समस्या वा चिसो लाग्ने समस्या देखिन सक्छ। त्यसैले आफ्नो स्वास्थ्यलाई व्यवस्था नगर्नु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि यो महिना धेरै सकारात्मक रहनेछ। अध्ययन, परीक्षा वा विदेश जाने योजना सफल बन्न सक्छ। महिनाको अन्त्यतिर कुनै ठूलो अवसर वा शुभ समाचार प्राप्त हुन सक्छ। यस महिना तपाईको भाग्यशाली रंग पहेँलो रहेको छ भने भाग्यशाली अंक 3 रहेको छ। यस महिनाको सुझाव भनेको आफ्नो योजनालाई गोप्य राखेर निरन्तर मेहनत गर्नु हो। मकर राशि। वैशाख महिना मकर राशिका व्यक्तिहरूका लागि मेहनत, जिम्मेवारी र स्थायित्वको समय बन्ने देखिन्छ। यो महिनामा तपाईले आफ्नो काममा बढी ध्यान दिनुपर्नेछ, किनकि सानो गल्तीले पनि ठूलो असर पार्न सक्छ। महिनाको सुरुवातमा केही चुनौतीहरू आउन सक्छन्, विशेष गरी कामको चाप, आर्थिक बोझ वा पारिवारिक जिम्मेवारीका कारण मन अलि थकित हुन सक्छ। तर तपाईले धैर्यता र अनुशासन अपनाउनु भयो भने महिनाको बीचबाट राम्रो परिवर्तन देखिन थाल्नेछ। आर्थिक रूपमा यो महिना मध्यमदेखि राम्रो रहनेछ। अनावश्यक खर्च बढ्न सक्छ, तर बचत गर्ने अवसर पनि मिल्नेछ। पुरानो लगानीबाट सानो लाभ हुन सक्छ भने व्यापार गर्नेहरूका लागि नयाँ योजना सफल बन्ने संकेत देखिन्छ। जागिर गर्नेहरूका लागि कामको प्रशंसा, नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर प्राप्त हुन सक्छ। परिवारमा केही समयदेखि रोकिएको काम पूरा हुन सक्छ र घरमा खुसीको वातावरण बन्ने सम्भावना छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो महिना धैर्यता आवश्यक हुने देखिन्छ। सानो कुरामा मनमुटाव हुन सक्छ, त्यसैले भावनालाई नियन्त्रण गरेर संवाद गर्नुपर्छ। विवाहित जीवनमा जीवनसाथीबाट साथ र सहयोग मिल्नेछ। स्वास्थ्यतर्फ भने जोर्नी दुख्ने, कम्मर दुख्ने, पेट सम्बन्धी समस्या वा धेरै कामका कारण थकान हुन सक्छ। त्यसैले आराम र नियमित व्यायाम आवश्यक हुनेछ। विद्यार्थीहरूका लागि यो महिना मेहनत अनुसारको उपलब्धि दिने समय हो। अध्ययनमा ध्यान केन्द्रित गर्न सके राम्रो सफलता मिल्नेछ। महिनाको अन्त्यतिर कुनै शुभ समाचार, धन लाभ वा नयाँ अवसर प्राप्त हुन सक्छ। यस महिना तपाईको भाग्यशाली रंग खैरो रहेको छ भने भाग्यशाली अंक 8 रहेको छ। यस महिनाको सुझाव भनेको अरूको कुरा सुनेर आफ्नो आत्मविश्वास कमजोर नबनाउनु हो। कुम्भ राशि। वैशाख महिना कुम्भ राशिका व्यक्तिहरूका लागि परिवर्तन, नयाँ सोच र सामाजिक सम्बन्धको समय बन्ने देखिन्छ। यो महिनामा तपाईले धेरै नयाँ मानिसहरूसँग भेटघाट गर्ने अवसर पाउन सक्नुहुन्छ। तपाईको विचार, योजना र काम गर्ने शैलीले अरूलाई प्रभावित गर्न सक्छ। महिनाको सुरुवातमा केही अलमल वा अन्यल देखिए पनि बिस्तारै सबै कुरा स्पष्ट हुँदै जानेछ। आर्थिक रूपमा यो महिना राम्रो रहनेछ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन् र पुरानो समस्या समाधान हुन सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ ग्राहक, नयाँ अवसर वा नयाँ साझेदारीबाट लाभ मिल्ने सम्भावना छ। जागिर गर्नेहरूका लागि पनि कामको प्रशंसा, नयाँ जिम्मेवारी वा राम्रो अवसर प्राप्त हुन सक्छ। परिवारमा सानो सानो कुरामा मतभेद हुन सक्छ, तर तपाईको शान्त व्यवहारले सबै कुरा सहज बनाउन मद्दत गर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो महिना सकारात्मक रहनेछ। सम्बन्धमा विश्वास बढ्नेछ र पुराना गलतफहमी हट्न सक्छन्। विवाहित जीवनमा जीवनसाथीसँग घुमफिर वा रमाइलो समय बिताउने अवसर मिल्न सक्छ। स्वास्थ्यतर्फ भने निन्द्रा कम लाग्ने, तनाव, टाउको दुख्ने वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। त्यसैले आफ्नो दिनचर्या व्यवस्थित बनाउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि यो महिना निकै फलदायी देखिन्छ। नयाँ सिप सिक्ने, परीक्षा दिने वा विदेश सम्बन्धी काममा सफलता मिल्न सक्छ। महिनाको अन्तिमतिर कुनै ठूलो अवसर प्राप्त हुन सक्छ, जसले भविष्यमा राम्रो परिणाम दिनेछ। यस महिना तपाईको भाग्यशाली रंग निलो हुनेछ र भाग्यशाली अंक 4 हुनेछ। यस महिनाको सुझाव भनेको धेरै सोचेर अवसर नगुमाउनु हो। मीन राशि। वैशाख महिना मीन राशिका व्यक्तिहरूका लागि भावनात्मक सन्तुलन, रचनात्मकता र नयाँ आशाको समय बन्ने देखिन्छ। यो महिनामा तपाईको मन धेरै संवेदनशील हुन सक्छ, त्यसैले सानो कुराले पनि असर पार्न सक्छ। तर तपाईले सकारात्मक सोच राख्नुभयो भने धेरै कुरामा सफलता पाउन सक्नुहुन्छ। आर्थिक रूपमा यो महिना सामान्यदेखि राम्रो रहनेछ। खर्च बढ्ने सम्भावना भए पनि आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। विशेष गरी कला, संगीत, लेखन, शिक्षा, स्वास्थ्य वा सेवामूलक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई राम्रो लाभ मिल्न सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ योजना सफल बन्ने संकेत देखिन्छ भने जागिर गर्नेहरूका लागि कामको प्रशंसा र नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। परिवारमा खुसीको वातावरण बन्नेछ र आफन्तजनबाट साथ तथा सहयोग मिल्नेछ। घरमा कुनै शुभ कार्यको सम्भावना पनि देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि यो महिना निकै राम्रो रहनेछ। सम्बन्धमा नजिकपन बढ्नेछ र प्रेम अझ बलियो बन्नेछ। विवाहित जीवनमा जीवनसाथीसँग राम्रो समझदारी र साथ रहनेछ। स्वास्थ्यतर्फ भने रुगा खोकी, पेट सम्बन्धी समस्या, एलर्जी वा मानसिक तनाव देखिन सक्छ। त्यसैले पर्याप्त आराम, स्वस्थ खानपान र ध्यान गर्नाले फाइदा मिल्नेछ। विद्यार्थीहरूका लागि यो महिना राम्रो अवसरले भरिएको रहनेछ। पढाइमा राम्रो प्रगति हुनेछ र नयाँ क्षेत्रमा रुचि बढ्न सक्छ। महिनाको अन्त्यतिर कुनै शुभ समाचार, यात्राको अवसर वा आर्थिक लाभ प्राप्त हुन सक्छ। यस महिना तपाईको भाग्यशाली रंग आकाशी हुनेछ र भाग्यशाली अंक 7 हुनेछ। यस महिनाको सुझाव भनेको अरूको कुरा धेरै मनमा नराखी आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नु हो। र अन्तिममा जीवनमा ग्रह, दशा र समयले केही संकेत दिन सक्छन्, तर तपाईको मेहनत, आत्मविश्वास र सकारात्मक सोचभन्दा ठूलो भाग्य अरू केही हुँदैन। वैशाख महिना नयाँ सुरुवात, नयाँ आशा र नयाँ सम्भावनाको महिना हो। यदि तपाईले आफ्नो लक्ष्यमा विश्वास राख्नुभयो, मेहनत गर्न छोड्नु भएन।
र कठिन समयलाई धैर्यताका साथ सामना गर्नुभयो भने अवश्य पनि सफलता तपाईको हातमा आउनेछ। कहिलेकाहीँ ढिलो भएको सफलता नै सबैभन्दा ठूलो उपलब्धि बन्ने गर्छ। त्यसैले हार नमान्नुहोस्, आफ्नो सपना कहिल्यै नछोड्नुहोस् र हरेक दिनलाई नयाँ अवसरको रूपमा लिनुहोस्। तपाईको भाग्य तपाईको साहस, मेहनत र निर्णयमा लुकेको छ। वैशाख महिनाले तपाईको जीवनमा खुसी, प्रगति, सफलता र सकारात्मक ऊर्जा लिएर आओस् भन्ने शुभकामना। यसका साथै आजको राशिफल यहीँ समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।